गर्नुहोस्। खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मेव च अतो निब्बान सम्पत्ति मिनाते समिज्जतु। यमं वदामि तं वदेत। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
शरणागमनं सम्पुन्नं। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सद्धिं पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ। श्रद्धालु सबै उपासक उपासिकाहरू, तपाईहरू सबैले भगवान बुद्धप्रति श्रद्धा राखेर जुन भगवान बुद्धको सामुमा राख्नु भएको सबै पूजा सामग्री तथागत अरहत सम्यक सम्बुद्धको गुणलाई सम्झेर उहाँलाई आमिष र प्रतिपत्ति पूजाबाट हामी पूजा गरौँ। यो पुण्य हेतुद्वारा लौकिक र लोकोत्तर सुख शान्त प्राप्त गर्नको लागि, यो दुःखमय संसारबाट मुक्त हुनको लागि यो बुद्ध पूजामय पुण्य कार्य हेतु होस् भन्ने श्रद्धा राखेर सबैले बुद्ध पूजा गर्नको लागि एकचोटि सबैले साधुकार भन्नु। साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदो पुरिस धम्मसारथि सत्ता देव मनुस्सानं बुद्धो भगवा इति। नमो तस्स सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता च ये च बुद्धा अनागता पच्चुपन्ना चै बुद्धा अहं वन्दामि सब मे शरणं अन्यं बुद्धो मे शरणं वरं एतेन सच्चवञ्जेन होतु मे जय मङ्गलं। उत्तमाङ्गेन वन्देऽहं पादपंसु वरोत्तमं बुद्धेयो खलितो दोषो बुद्धो खमतु तं मम। जीवित पर्यन्तं स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चतं वेदितम्बो विञ्ञूहीति। नमो तस्स नियानिकस्स धम्मस्स।
ये च धम्मा अतीता च ये च धम्मा अनागता पच्चुपन्ना च ये धम्मा अहं वन्दामि सम्बदा। नत्थि मे शरणं अन्यं धम्मो मे शरणं वरं एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमङ्गेन वन्देऽहं मञ्चातिविदो वरं धम्मेयो खलितो दोषो धम्मो खमतु तं मम। धम्मं जीवितपर्यन्तं शरणं गच्छामि। सुपटिपन्नो भगवतो सावकसंघो उजुपटिपन्नो भगवतो सावकसंघो न्यायपटिपन्नो भगवतो सावकसंघो सामीचिपटिपन्नो भगवतो सावकसंघो यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला एस भगवतो आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति। नमो तस्स अट्ठारिय पुग्गला महासंघस्स। ये च संघा अतीता च ये च संघा अनागता पच्चुपन्ना च ये संघा अहं वन्दामि सम्बदा। संघो मे शरणं वरं एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमङ्गेन वन्देऽहं संघञ्च त्रिविधोत्तमं। संघे यो खलितो दोषो संघो खमतु तं ममं। संघं जीवितपर्यन्तं शरणं गच्छामि। अधिवासेतु नो भन्ते पानीयं उपनामितं अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं। अधिवासेतु नो भन्ते मितं अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं। अधिवासेतु नो भन्ते फलानि उपनामितं अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं। घनसारपदित्तेन दीपेन तमदंसिना त्रिलोकदीपं सम्बुद्धं पूजयामि तमोनुदं। वन्नगन्धगुणोपेतं एतं कुसुमसन्ततिं पूजयामि मुनिन्दस्स सिरिपादसरोरुहे। पूजेमि बुद्धं कुसुमेन नेन पुञ्ञेन मेतेन च होतु मोक्खं। पुप्पं याति यता इदं मे कायो तथा याति विनाश भावं गन्ध सम्भारयुतेन धूपेन सुगन्धिना पूजये पूजनीयानं पूजा भाजनमुत्तमं वन्दामि चेतियं सम्बं सम्बदाने सुपतिष्ठितं शारीरिक धातु महाबोधिं बुद्धरूपं सकलं सदा। कायेन वाचा चित्तेन पमादेन मया कतं अच्चयं खम मे भन्ते। इमाय बुद्धपूजाय अय शुद्ध चेतसा चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। इमाय बुद्धपूजाय यं पुञ्ञं पसुतं मया सब्बन्तं अनुमोदित्वा सब्बेपि तुत्तमानसा पूरेत्वा दान शीलादि सम्भापि दश पारमी पत्वायते चितं बोधिं सन्तु अमतं पदं। इमाय धम्मानुधम्म पटिपत्तिया बुद्धं पूजेमि। इमाय धम्मानुधम्म पटिपत्तिया धम्मं पूजेमि। इमाय धम्मानुधम्म पटिपत्तिया संघं पूजेमि। अद्धा इमाय पटिपत्तिया जाति जरा व्याधि मरणं परिमुञ्चेस्सामि। इमिना पुञ्ञकम्मेन मे बाल सतं समागमो होतु याव निब्बानपन्तिया। इदं मे पुञ्ञं आसवक्खयावहं होतु। इदं मे पुञ्ञं निब्बानस्स पच्चयो होतु। इदं मे पुञ्ञं सब्बे सत्ता सुखिता भवन्तु। साधु, साधु, साधु। अब हामी सबै एकछिन ध्यान अभ्यास गरौँ। आज पनि हामी ध्यान बस्ने आनापानसति ध्यानै हो। सबैले ध्यान आसनमा बसी निशब्द भएर अब आँखा बन्द गर्नुहोस्। र सबैले आँखा बन्द गर्नुहोस्। अब बिस्तारै आफ्नो मन सासमा ध्यान राख्नुहोस्। बाहिरको सास भित्र आउँदाखेरि पनि, भित्रको सास बाहिर आउँदाखेरि मन स्मृतिपूर्वक होस राखेर आश्वास प्रश्वासलाई हेर्नुहोस्। एकछिन सबै आनापानसति ध्यान अभ्यास गरौँ।
साधु साधु साधु। नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा होन्तु सुखी अवेरा। कायो।
सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं च। नमामि मुनिराज सावकं सत्ता सदा वन्तु सुखी अवेरा। कायो जिगुञ्चो सकलो दुगन्धो गच्छन्ति सम्बे मरणं च। नमामि संघं मुनिराज सावकं सत्ता सदा वन्तु सुखी अवेरा। कायो दिगुञ्चो सकलो दुगन्धो गच्छन्ति सम्बे मरणं च। साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान शास्तालाई सादर वन्दना। सबै धर्मप्रेमी बौद्ध उपासक उपासिकाहरू, तपाई सबैलाई सर्वप्रथम निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने मैत्री कामना गर्दछु। आज 2079 साल भाद्र महिनाको 9 गते दिनमा हाम्रो चाङ्गाथली बुद्ध विहारबाट गुँला धर्मदेशनाको रूपमा जुन मिडियाबाट प्रत्यक्ष प्रसारण भइरहेको यो धर्मदेशनालाई आज दाता हुने हाम्रा चाङ्गाथली उपासक उपासिकाहरू नै हुन्। उहाँहरू सानुमाया महर्जन, मैया महर्जन, सानु महर्जन, हिरादेवी महर्जन, सबै चाङ्गाथली निवासी उपासिकाहरू सहित उहाँका परिवारहरूलाई त्रिरत्नको आशीर्वादले सबभन्दा पहिले निरोगी सुस्वास्थ्य दीर्घायु होस्, आयु आरोग्य सुख शान्त लाभ होस्, सबैको जीवन भलो होस्, कल्याण होस्, दुःखबाट मुक्त होस्, निर्वाण प्राप्त गर्न सकोस् भन्ने एकचोटि सबैले साधुकार भन्नु। आजको हाम्रो धर्मदेशना जुन भगवान शास्ता गाउँ गाउँमा, सहर सहरमा, नियगममा उहाँले सत्त्व प्राणीप्रति अप्रमाण मैत्री र करुणा राखेर उहाँ 45औं वर्षसम्म धर्म उपदेश दिनुभयो।
यसरी धर्म उपदेश दिएर जाँदाखेरि उहाँ भगवान शास्ताले आफूपछि यो शासन निरन्तर रूपमा अगाडि बढाउनको लागि यो बुद्ध शासनमा चतुर्परिषद तयार गर्नुभयो। चतुर्परिषद भनेको भिक्षु, भिक्षुणी, उपासक, उपासिकाहरू। यो रथको चारवटा पाङ्ग्रा जस्तो हो है। यो बुद्ध शासनमा यो चारजनालाई के भन्छ? चतुर्परिषद भन्छ। एउटा भिक्षु संस्थाको परिषद भयो, अनि अर्को भिक्षुणी संस्थाको परिषद, अनि अर्को उपासक, हैन, उपासकको परिषद, अनि उपासिका। यसरी चारवटा तयार गरेर उहाँले एक एक जनाको योग्यता अनुसार, क्षमता अनुसार उहाँले पदवी पनि हैन दिनुभयो। आफ्नो योग्यता अनुसार भगवान शास्ताले यो चतुर्परिषदलाई विभिन्न पदवी पनि दिनुभएको छ। जस्तै विशेष गरी भिक्षु परिषदमा वा भिक्षु संस्थामा सबभन्दा पहिलेको हैन जुन पञ्चवर्गीय भिक्षुहरूमा अग्र भएका कौण्डन्य अरहन्त भन्ते, उहाँलाई भगवान बुद्धले चिररात्रज्ञहरूमा अग्रगण्यको रूपमा कौण्डन्य महास्थविर भन्तेलाई यो पदवी दिनुभयो। अनि प्रज्ञावानहरूमा अग्रगण्य भन्तेको रूपमा सारिपुत्त महास्थविर भन्तेलाई दिनुभयो। इर्दिवानहरूमा अग्रगण्य भिक्षुको रूपमा महामौद्गल्यायन महास्थविर भन्तेलाई दिनुभएको छ। अनि आनन्द भन्तेलाई धर्म भाण्डागारीको रूपमा दिनुभयो। उहाँ धर्म भाण्डागारिक, सबै धर्म उहाँसँग छ है, त्यस कारणले उहाँलाई धर्म भाण्डागारको रूपमा चिनिन्छ। अनि उपाली महास्थविर भन्तेलाई विनयधर मध्ये अग्रगण्यको रूपमा उहाँलाई पदवी दिए। यसरी हैन 80 महाश्रावकहरू मध्ये 40 जवानहरूलाई भगवान बुद्धले आफ्नो योग्यता वा क्षमताको अनुसार उहाँहरूलाई यो पदवी दिनुभएको हो। बुझ्नुभयो? यो कसैको मुख हेरेर होइन, नाताको हिसाबले होइन, सम्बन्ध भएको अनुसार होइन कि उहाँ भगवान शास्ताले यसरी भिक्षु परिषदमा विभिन्न योग्यता भएका हैन अरहन्त भन्तेहरूलाई यसरी पदवी दिनुभयो। साथसाथै भिक्षुणी परिषदमा पनि भगवान शास्ताले उहाँहरूलाई पनि यसरी नै पदवी दिनुभएको छ। जस्तै विशेष गरी भिक्षुणीहरूमा प्रजापति गौतमी हैन उहाँ भिक्षुणीलाई चिररात्रज्ञहरूमा अग्र पदवी दिएको थियो। खेमा महास्थविरनी प्रज्ञावानहरू मध्ये अग्रगण्य पदवी दिनुभएको छ। पटाचार महास्थविरलाई विनयधरहरूमा अग्र पदवी दिनुभयो। यसले भिक्षुणी संस्थामा पनि विभिन्न क्षमता भएका भिक्षुणीहरूलाई यसरी पदवी दिनु। यो पदवी भनेको थाहा छ है? थाहा छ कि छैन? छ है।
सम्मान।
सम्मान स्वरूप उहाँहरूलाई विभिन्न आफ्नो क्षमता अनुसार दिनुभएको छ। अनि उपासकहरूमध्ये है, भिक्षु भिक्षुणी गयो, अनि उपासकहरूमध्ये पनि भगवान बुद्धले सबभन्दा पहिले सर्वप्रथम बुद्धको शरणमा जाने उपासकको रूपमा तपस्सु बल्लुक दाई भाजु भाइ दुईजनालाई यो पदवी दिनुभएको थियो। साथसाथै सर्वश्रेष्ठ दानीहरूमध्ये अनाथपिण्डिक महाजनलाई भगवान बुद्धले यो पदवी दिनुभएको हो। बुझ्नु है, दानी दाताहरूमध्ये सर्वश्रेष्ठ दाता नि को हो? अनाथपिण्डिक महाजनलाई दिएको। यसरी नै जुन चतुसंग्रह वस्तु उपकार गर्नेहरूमा अग्र पदवी दिनुभएको हट्ठालक उपासकलाई। अनि प्रणीत दान गर्नेहरू, जलपान दान, भोजन दान हुन्छ नि हैन, एकदम प्रणीत दान दिने उपासकको रूपमा भगवान बुद्धले महानाम शाक्य हैन राजालाई त्यो पदवी दिएको छ। यसरी विभिन्न पदवी दिन क्रममा अनि उपासिकाहरूमध्ये है, यो एउटा दुईटा भए पनि सम्झिराख्नुपर्छ हैन। भन्तेहरू मध्ये यो अग्रगण्य पदवी कस कसलाई दिएको हो, अनि भिक्षुणीहरूमा, उपासकहरूमा, अनि उपासिका है, उपासिकाहरूमध्ये यो पदवी दिनुभएको सर्वप्रथम बुद्धको शरणमा गएको उपासिकाको रूपमा भगवान बुद्धले पदवी दिएको कसलाई भन्दाखेरि उरुवेलवासी सेनानायकी जुन यशकुलपुत्रको आमा, याद छ? यश कुलपुत्रको आमा सर्वप्रथम भगवान बुद्धको शरणमा गएकी उपासिका रूपमा लिन्छ। अनि विशाखा उपासिका दानी दाताहरूमध्ये सर्वश्रेष्ठ दानी दाताको रूपमा विशाखा उपासिकाले उहाँ जस्तै दान दिन सक्ने कोही उपासिकाहरू थिएन त्यो बेला, त्यति दान दिने व्यक्ति हो को विशाखा उपासिका। अनि उपासकहरूमध्ये को भनेको अघि उपासकहरूमध्ये अनाथपिण्डिक महाजन है उहाँ हो। यसरी नै जुन भगवान बुद्धले हैन खुज्जुत्तरा नामक उपासिका बहुश्रुतहरूमध्ये श्रेष्ठ व्यक्तिको रूपमा लिएको छ। अनि भगवान शास्त्रले यसरी चतुर परिषदलाई हैन विभिन्न आफ्नो क्षमता अनुसार पदवी दिएपछि अनि भगवान बुद्धले एउटा विशेष धर्म उपदेश दिएको एउटा छ, एकदमै महत्त्वपूर्ण छ यो है। अब हामी धर्मको व्याख्या गर्ने क्रममा जाउँ। अघि यो भिक्षु भिक्षुणी उपासक उपासिका चतुर्परिषद तयार गर्नको रूपमा भगवान बुद्धले हैन आफ्नो योग्यता, क्षमता, दक्षता अनुसार उहाँले पदवी दिएर तयार गर्नुभयो। अनि भगवान बुद्धले यसरी जुन आफ्नो परिषदलाई तयार पारी संसारमा शान्ति धर्म प्रचार गरी विभिन्न ठाउँमा धर्म प्रचार प्रसार गरेर पछि उहाँ जेतवन विहारमा 44औं वर्षावास बिताउनु भयो। अब कति 44औं वर्षावास भइसक्यो भगवान बुद्ध।
अब एक वर्ष मात्र बाँकी छ। 44औं वर्ष त उहाँ गइसक्यो। 44औं वर्ष भनेको भगवान बुद्धको उमेर अब 79 वर्ष भइसक्यो है, 79 वर्ष भइसक्यो। अनि उहाँको त्यो उमेरमा जुन श्रावस्तीको अनाथपिण्डक महाजनले बनाइदिएको जेतवन विहारमा विराजमान भएको बेलामा एकजना जुन ब्राह्मण आउनुहुन्छ, राजा अजातशत्रुले जुन वज्जीहरूसँग युद्ध गर्न खोजिरहेका छन्। अजातशत्रु राजगृहका नगरमा राजा हो। बिम्बिसार राजा मृत्यु भइसकेपछि राजगृह नगरमा हैन राज्यमा राजा भएको को बिम्बिसारको छोरा अजातशत्रु। अजातशत्रु त्यति धार्मिक व्यक्ति होइन। देवदत्तको संगतमा गएर हैन उहाँ धेरै अकुशल कर्मतिर गइरहेछ। त्यसकारणले उहाँको विचार जहिले पनि एक अर्काको देश कब्जा गर्ने, युद्ध गर्ने, हैन देश ठुलो गर्ने, त्यस्तो त्यस्तो विचार भए। अनि त्यस्तो सोच राखेर एक दिन अजातशत्रुले वज्जीहरूसित युद्ध घोषणा गर्ने कुरा सोचिरहेका थिए। भगवान वेलवना विहार वेलवन ठाउँमा बसिरहेको बेलामा त्यहाँ वस्सकार नामक एकजना ब्राह्मण महामन्त्रीलाई बोलाएर, ल तपाई भगवान बुद्ध भेट्न जाऊ अनि त्यो वज्जीहरूको स्वभाव के कस्तो छ भनेर बुझेर आऊ, युद्ध गर्नको लागि उहाँहरूको त्यो बयान लिनको लागि पठाए। अनि वज्जीकार ब्राह्मण भगवान बुद्धलाई भेट्न गए। भगवान शास्ता, वज्जीहरूको विशेषता के छ भनेर बुझ्नुभयो। त्यो चरपुरुष हो उहाँ है, उहाँको अर्कै विचार राखेर भगवान बुद्धलाई भेट्न गएको हैन। त्यो भगवान बुद्धलाई कसरी सोधे, भगवान शास्ता, वज्जी राज्यको स्वभाव, उनीहरूको स्वभाव के कस्तो छ भनेर सोध्न गए। अनि भगवान बुद्धले जुन वज्जी ब्राह्मणलाई भने, महामन्त्री हो है, वो ब्राह्मण भए पनि महामन्त्री हो, वज्जी ब्राह्मण ए को वस्सकारक है, वस्सकारक ब्राह्मण वज्जीहरूलाई कसले पनि केही गर्न सक्दैन, उनीहरू धेरै शक्तिशाली छ। सानो देश हो है, वज्जीहरूको देश भनेको सानो देश हो, तर अजातशत्रुको देश भनेको ठुलो हो हैन, अधिराज्य। तर पनि वज्जीहरू एकदम शक्तिशाली। त्यो वज्जी देशमा कतिजना राजाहरू छन् भने 7760 जना। कतिजना छन्? 7760 त्यति राजाहरू छन् त्यहाँ। उनीहरूले राज्य गर्ने त्यो सानो देश भए तापनि त्यस्तो ख्यालको राज्य हो, कसैले पनि छुन सक्दैन, त्यति शक्तिशाली, त्यति मिल्छ हैन। राजाहरू, मन्त्री परिषदहरू अनि जनताहरू त्यत्तिकै उहाँहरू मिल्छ। त्यति विकास भएको देश हो, सानो देश भए तापनि। अनि भगवान बुद्धले वस्सकारलाई है आज्ञा दिनुहुन्छ, वस्सकार, जबसम्म वज्जीहरूले सात अपरिहानीय धर्म पालन गर्छ तबसम्म त्यो देशलाई छुन पनि सक्दैन। आक्रमण गर्न त के छुन पनि सक्दैन। के सातवटा अपरिहार्य धर्म हैन रक्षा गर्ने सम्म। अब हामी यो सातवटा अपरिहानि धर्म के भनेर बुझौँ है। अपरिहानि धर्म के भयो? अपरिहानि धर्म, परिहानि नहुने धर्म भनेको, परिहानि भनेको विनाश हुने, पतन हुने, हैन। जुन संघ संस्था हुन्छ त्यो संघ संस्थामा हैन पदाधिकारीहरू यदि उहाँहरू सत्यवादी नभयो भने, राम्रो साथ काम नगर्यो भने त्यो संस्था बिग्रिन्छ। चाहे बिहारको होस्, चाहे मन्दिरको होस्, चाहे टोलको होस्, चाहे कुनै ठाउँको होस्, त्यो संघ संस्थामा बस्ने हैन पदाधिकारीहरूले राम्रो साथ त्यो नचलायो भने, उहाँहरू धर्मात्म व्यक्ति नभयो भने त्यो संस्था विनाश भएर जान्छ। त्यसकारण अपरिहानि धर्म भनेको विनाश नहुने भनेको। अनि कुन कुन कारणले विनाश नहुने त? भगवान शास्ताले सातवटा धर्म उहाँले बताउनु भएको। के भन्दाखेरि यो भिक्षुहरूलाई पनि भगवान बुद्धले यो देशना गर्नुभएको हो। अब राजालाई भनेको अनुसार मैले भन्छु, एक आपसमा बारम्बार जम्मा भई एकत्रित हुनु, हैन, बारम्बार भेला हुने भनेको। यदि त्यो संघ संस्था राम्रोसाथ चलाउने हो भने बारम्बार भेला हुनुपर्छ। अहिलेको हिसाबमा भन्नु भने मिटिङ बस्नुपर्छ, टाइम टाइममा मिटिङ बस्नुपर्छ, छलफल हुनुपर्छ, हैन। महिना महिनासम्म, वर्षौं वर्षसम्म संस्था बनाएर पनि यो मिटिङै छैन भने, एक आपसमा हैन साथ नबस्यो भने त्यो कामै चल्दैन, हो कि होइन? अनि त्यस्तै भगवान बुद्धले यो सप्त अपरिहानि धर्मको हिसाबमा के भनेको छ? बारम्बार एक आपस भेला हुनुपर्छ, पहिलेको काम। अनि दुई नम्बरको कारण सबै एक गोल भई मिल्नु, सबै एकमती भई उठ्नु, अनि सबै मिलेर काम गर्नु। यो तीनवटा विशेष गरी सबै एक गोल भई मिले, सबै त्यो संघ संस्थाका, राज्यका, टोलका वा कुनै ठाउँमा त्यो सबै मिल्नुपर्छ, हैन, मिलिजुली हुनुपर्छ। त्यस्तै नै सबै एकमत भई उठ्नुपर्छ। कुनै एउटा निर्णय गर्यो भने त्यो निर्णय अनुसार सबैको हुनुपर्छ। अनि काम गर्दाखेरि पनि सबैको हैन अनुमति हुनुपर्छ। यसरी दुई नम्बर है। यो संघ संस्थाको लागि धेरै नै महत्त्वपूर्ण हो। जुनसुकै संघ संस्था होस्, टोल सुधार समिति होस्, महिला समिति होस्, वा यहाँ धेरै पुचहरू हुन्छ नि, आमाको पुचः, हैन, बुहारीहरूको पुचः, छोरीहरूको पुचः भने धेरै धेरै छन् नि। जुनसुकै संघ संस्था बनाए तापनि यो नियम लागू हुन्छ, यो भगवान बुद्धको। यदि त्यो अपरिहानि धर्म छ भने कहिले पनि त्यो संस्था विनाश भएर जाँदैन, बुझ्नुभयो है? र दुई नम्बर गयो। अनि तीन नम्बरको हिसाबमा प्रज्ञप्त गरी नराखेकोलाई प्रज्ञप्त नगर्नु, प्रज्ञप्त गरिराखेकोलाई नबिगार्नु तथा प्रज्ञप्ति गरिसकेको पुराना वज्रको धर्म पालन गर्नु। त्यो भनेको अर्थ के? नयाँ नयाँ नियम नबनाउने, बनाइसकेको नियमलाई नतोड्ने, हैन, आफूले आफूलाई चाहेको जस्तो नियम हैन नबनाउने भनेको। कुनै कुनै संघ संस्था भए पनि आफ्नो तरिकामा जान्छ नि, हिँड्छ नि, अनि बिग्रिन्छ, संस्था बिग्रिन्छ। त्यस कारणले नयाँ नयाँ नियम नबनाउने, पुरानो नियमलाई लागू गर्ने। यदि नियम हैन त्यो मिल्दैन भने सबै मिलेर संशोधन गर्ने। कस्तो राम्रो छ है। तीनवटा गयो। अनि चारवटाको नियम के भन्दा कि आफूभन्दा उमेरमा पाकाहरूको मान सत्कार गर्नु तथा उनीहरूको आज्ञा मान्नु। आफूभन्दा उमेरबाट ठुलो हुन सक्छ, ज्ञानबाट ठुलो हुन सक्यो, त्यस्तो व्यक्तिलाई मान सम्मान गर्नुपर्छ, गौरव राख्नुपर्छ। आमा बुवाहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, हैन, आफ्नो ज्ञातिको हिसाबमा हुनुहुन्छ, उमेरको हिसाबमा नै हुन्छ। त्यस्तो व्यक्तिलाई जबसम्म मान सम्मान गर्छ, जबसम्म उहाँहरूलाई हैन गौरव गर्छ, त्यो संस्था राम्रै हुन्छ। हाम्रो घरमा पनि त्यस्तै हो, बुझ्नु है। हाम्रो घरमा पनि जबसम्म हाम्रो ज्येष्ठहरूलाई, आमा बुवाहरू सहित गण्यमान्यहरूलाई मान सम्मान गर्छ, उहाँहरूलाई सत्कार गर्छ, त्यो घरमा सुख शान्त हुन्छ। जब उमेरबाट हैन ज्येष्ठ भएको व्यक्तिहरूलाई जहाँ मान सम्मान हुँदैन, गौरव हुँदैन, त्यहाँ बिग्रिन्छ। आजकल भइरहेको त्यही हो। चाहे घरमा होस्, चाहे सङ्घ संस्थामा होस्, चाहे अफिसमा होस्, चाहे यो बिहारमा होस्, है, जहाँ ज्येष्ठ व्यक्तिहरूलाई मान सम्मान हुँदैन त्यहाँ बिग्रिन्छ। आजकलको मान्छेहरूको स्वभाव के कस्तो छ, हैन, म के कम छ, हैन, म पनि त्यत्तिकै पढेर लेखेको मान्छे हो, मसँग पनि त्यतिकै धन सम्पत्ति छँदैछ, हैन, मेरो के कम छ त? मान अभिमान। त्यो मान अभिमानको कारणले सबै बिग्रिन्छ। त्यसकारण भगवान बुद्धले हैन उहाँहरूलाई भन्नुहुन्छ, जबसम्म वज्जीहरूको राज्यमा आफूभन्दा ज्येष्ठ व्यक्तिहरूलाई मान सम्मान गर्नेछ, सत्कार गर्नेछ, त्यो राज्य बिग्रिँदैन, परिहानि हुँदैन। अनि 5 नम्बरको अन्य जनका स्त्रीहरूलाई तथा कन्या कुमारीलाई बलात्कारी गरी हरण नगर्नु, हैन, अन्य स्त्रीहरू वा बाल कन्याहरूलाई बलात्कार नगर्ने, यो एउटा समाजको लोकको धर्मता हो, यो पाल्ने गर्ने। अनि 6 नम्बरमा आफ्ना पूज्य स्थानमा तथा पूज्यहरूलाई पहिले पहिलेदेखि नै दिएर आएका पूजा आदि दान दिनु। त्यो भनेको श्रमण ब्राह्मण हैन, कुनै त्यो धर्मको सम्बन्धमा जुन हैन ओवाद उपदेश दिएर हामीलाई शिक्षा दीक्षा दिने उहाँहरूलाई दान धर्म त्याग धर्म गर्ने भनेको, चाहे ब्राह्मण हो, चाहे श्रमण हो, चाहे भिक्षु होस्, हैन, हिन्दू संस्कारका धर्मका पूजनीयहरू पनि हुन सक्छ, बुद्धिस्टहरूका हैन पूजनीय व्यक्तिहरू हुन सक्छ, तिनीहरूलाई दान धर्म त्याग धर्म गर्ने। अनि 7 नम्बर अरहत आदि धार्मिक श्रमण ब्राह्मणको राम्रोसित हेरविचार गर्नु। ल यो 7वटा, यो 7वटालाई के भन्छ? अपरिहानि धर्म। के? अपरिहानीय धर्म। परिहानि भनेको पतन हुने, पतन हुने, विनाश हुने, हैन। अपरिहानि भनेको कहिले पनि पतन हुँदैन। अनि भगवान बुद्धले वस्सकार ब्राह्मणलाई भन्नुहुन्छ, वस्सकार जबसम्म वज्जीहरूले, हैन, यहाँ हेर्नुहोस्, जबसम्म वज्जीहरूले यो अपरिहानि धर्म 7वटा पालन गर्छ, रक्षा गर्छ, त्यो राज्यलाई कसैले पनि छुन पनि सक्दैन। अनि यो सबै सुनेर भगवान बुद्धलाई पनि नमस्कार गरी वज्रकार ब्राह्मण दरबारतिर गए। अजातशत्रु राजा भेट्न गए। अजातशत्रु राजा भेटेर सबै कुरा भन्यो। ओहो, यो वज्जीहरू त सानो देश भए पनि उहाँ त सबै एकै मिलिजुली बस्छ, उनीहरूलाई त के पनि गर्न सक्दैन। धेरैचोटि युद्ध गरे तर जित्न सकेन। अजातशत्रु भनेको एकदम शक्तिशाली राजा हो, हैन। जम्बुद्वीप भारतमा 16वटा राज्यहरू छ। त्यो 16वटा राज्यहरूमध्ये पनि 4वटा, हैन, मुख्य राज्यहरू हो। त्यो 4वटा मुख्य राज्यहरूमध्ये एउटा हो के यो मगध राज्य। त्यस्तो शक्तिशाली, हैन, राजा भएर पनि वज्जीहरूलाई केही गर्न सकेन। अनि समय बितेर गयो। अनि यो वस्सकार ब्राह्मण भनेको एकदम कूटनीति जान्ने व्यक्ति हो, बुझ्नुभयो? एकदम कूटनीति जान्ने व्यक्ति हो। अनि उहाँले कस्तो खेल खेल्यो भन्दाखेरि एक अवस्थामा यो वस्सकार यो जुन प्रधानमन्त्री छ, हैन, उहाँले त्यो वज्जी राज्यको ठाउँमा पठाएर त्यो उनीहरू सधैँ, हैन, भेट्न छ नि, सबै भेट्छ नि। त्यो भेटेपछि उहाँले केही भनेको छैन। त्यो मान्छेहरू यहाँ हेर्नुहोस् है, संस्था बिगार्ने कसरी, टोल वा, हैन, राज्य बिगार्ने कसरी भनेर बुझ्नुहोस् है। त्यहाँ गएर मान्छेहरू त्यो भेटेको बेलामा उहाँले त्यो कानमा गएर खसखस खसखस गरे है, खसखस गरे। अनि उहाँले के भनेको छ भन्दा कि खालि केही भनेको छैन, हैन। मेरो याद अनुसार त्यो के धानमा छ नि, धान के भन्छ त्यो मलाई भन्नै आउँदैन, धान छ नि, त्यो धानको भित्र के जाकी के हो न, त्यो धानको ठुलो चामल हुन्छ भनेको, त्यस्तो खालको कुरा भनेको त्यति मात्र हो। त्यो त सबैले थाहा छ हैन, के धानभित्र चामल छ, त्यस्तो कुरा, धानभित्र चामल छ है भनेर त्यति मात्र। अनि अरू मान्छे त्यो दुईजना कुरा गरेको ठाउँमा एकजना आएर त्यो भनेको मात्र। अनि अर्को मान्छे आयो, त्यो नयाँ मान्छे यहाँ आइरहेको हो, हाम्रो देशको पनि होइन, बाहिरबाट आएको। त्यो मान्छेले के भनेको भने, ए के भने छैन, ए धानको भित्र चामल छ भनेको त्यति मात्र भने। अनि त्यो मान्छेले विश्वास गर्यो, त्यो त सबै थाहा छ नि, त्यो भन्नै पर्दैन भने है। अनि उहाँले उता भन्यो, उहाँ त्यो एकजना मान्छे पनि आयो, त्यो मान्छेले के भनेको, उहाँले पनि त्यही भन्यो। यो प्रचार भयो। प्रचार भएर भइसकेपछि जुन कस्तो त्यो माहौल आयो भन्दाखेरि हाम्रो हैन ग्रुपमा भएका हाम्रा साथी, हाम्रा जुन व्यक्तिले बाहिर मान्छेसँग मिलेर उहाँहरू अर्कै हैन के कुरा गरेर हैन उहाँहरूको अर्कै त्यो के काम गर्न लाग्यो, वातावरण गयो। ए यो मान्छे हाम्रो गाउँमा भए तापनि, हाम्रो देशमा भए तापनि हामीसँग अब मिलेन, अर्को देशको मान्छेहरूसँग मिलेर अरू अरू काम गर्न थाल्यो भने प्रचार गयो। त्यो मान्छेले के भन्यो, मलाई त्यो मान्छे के भनेको छैन, खालि चामलको भित्र के ए धानको भित्र चामल छ भने त्यति मात्र भनेको, कसले पनि विश्वास गर्ने। यसरी जाँदा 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 मान्छेहरू हैन टुक्रियो, सबै ठाउँमा त्यस्तो गयो। अनि मान्छेहरू बीचमा अविश्वास हाल्यो। अविश्वास त्यस्तो गरी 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 मान्छेहरू बीचमा एक आपसमा जति भएको मैत्री, जति भएको विश्वास, आस्था, त्यो सबै बिग्रेर गयो।
हैन, एकजनाले एकजना छैन, साथ छैन। त्यस कारणले उहाँहरू धेरै कमजोर भयो। यो अहिले गाउँ मात्र होइन, सहरमा मात्र होइन, देशभरि टुक्रा टुक्रा भइ गयो। एक आपसमा जुन विश्वास गरेर जुन गर्नुपर्ने मान सम्मान छ, गौरव गर्ने, त्यो पनि सबै बिग्रेर गयो। टाइम टाइममा अब मिटिङ पनि छैन, हैन? सबै भेला भएर एकसाथ भेला भएर एकसाथ जुन त्यो मिटिङ हुन्छ त्यो पनि छैन, त्यो सबै बिग्रेर गयो। अनि वस्सकार ब्राह्मणले विचार गरे, ल अब टाइम आयो, अवस्था आयो। अजातशत्रुलाई राजालाई के खबर दिनुभयो, महाराज अब तपाईको टाइम आयो, अब वज्जी राजलाई आक्रमण गर्न अब तयार गर। अनि अजातशत्रु आफ्नो सेना लिएर वज्जीहरूसँग युद्ध एकदम सजिलो तरिकाले उहाँले जित्यो। टुक्रा टुक्रा भयो, सबै विनाश भएर गयो। बुझ्नुभयो? त्यस कारणले यहाँ हामीले बुझ्नुपर्ने एउटा सानो कुराले पनि त्यति ठुलो देश बिग्रिन्छ भने हाम्रो संस्था बिग्रिँदैन, हाम्रो टोल बिग्रिँदैन, अनि हाम्रो परिवार बिग्रिँदैन। त्यस कारणले हामीले विचार गर्नुपर्छ है, श्रीमान श्रीमतीको सम्बन्धको हिसाबमा, परिवारको हिसाबमा, सङ्घ संस्थाको हिसाबमा, हैन, हामीले यो विचार गर्नुपर्छ। भगवान शास्ताले पनि आफ्नो श्रावकहरूलाई यही देशना गर्नुभएको, भिक्षुहरू जबसम्म तिमीहरू मिलिजुली बस्छ, जबसम्म यो सङ्घ संस्थामा आफूभन्दा हैन ज्येष्ठहरूलाई मान सम्मान गर्ने स्वभाव हुन्छ, हैन, जबसम्म एक आपसमा विश्वास गर्ने स्वभाव हुन्छ, तबसम्म यो बुद्ध शासन विनाश हुँदैन, लामोसम्म टेक्छ। तिमीहरूलाई पनि यो जुन नियम पालना गर्न, जसरी वज्जीहरूले जबसम्म त्यो नियम पालन गरेको छ तबसम्म उनीहरूलाई कसले पनि छुन सकेन, त्यति शक्तिशाली भएको छ, हैन। त्यसकारणले यो हाम्रो यो सप्त अपरानी धर्म भनेको एकदमै महत्त्वपूर्ण छ। यो दीर्घ रूपले अलग्गै देशना गर्नुपर्ने धर्म देशना हो। भगवान बुद्धको उपदेश मध्ये यो एउटा विशेष धर्म उपदेश हो। राज्य स्थल कसरी चलाउने, सङ्घ संस्था भयो भने त्यो सङ्घ संस्था हैन राम्रो साथ चलाउने कसरी भने यो सातवटाले धेरै ज्ञान दिनुहुन्छ। त्यसकारणले यो हामीले सधैँ मनन गर्नुपर्ने कुरा हो। अनि अर्को एउटा भगवान बुद्धले यो सप्त अपरानी धर्म मध्ये अर्को पनि पाँचवटा उहाँले देशना गर्नुभएको छ। त्यो सातवटा बाहेक अर्को पाँचवटा के भन्दाखेरि सब्रह्मचारीहरू उपर अगाडि पछाडि जहाँ तहीँ कायिक मैत्री भाव राख्नु हो। त्यो भनेको अर्थ के भन्दाखेरि सधैँ हैन एक आपसमा शारीरिक काम गर्दाखेरि मैत्री भाव हुनुपर्छ। बुझ्नुभयो? त्यो अर्थ के थाहा छ? बिहान उठेको बेलादेखि निन्द्रा जानेसम्म हामीले जति यो शरीरबाट काम गर्नुहुन्छ नि त्यो सबै मैत्री सागरले गर्नुहोस्। कर बरले के पनि नगर्नुले, जबरजस्तले के पनि नगर्नुले, बुझ्नुभयो? यदि रहरले गर्न सक्यो भने, मैत्री सागरले गर्न सक्यो भने त्यो पुण्य हुन्छ, धर्म हुन्छ।
है, यो पुण्य हुन्छ, धर्म हुन्छ। यदि घरमा भए तापनि, बिहारमा भए तापनि मैत्री सागतले यदि भान्सामा काम गरे तापनि, या हलमा काम गरे तापनि, जेसुकै काम गरौँ, त्यो मैत्री सागतले काम गर्न सक्यो भने हैन, त्यो पुण्यै हुन्छ, धर्मै हुन्छ। अनि दोस्रो नम्बर, यदि यो मुखबाट जुन शब्द बोल्छ त्यो शब्द मैत्री सागत हुनुपर्छ है। मैत्री सागतले यदि कुरा गर्यो भने त्यो पनि के कुशल सागत हुन्छ। अनि तेस्रो के भन्दाखेरि मनमा कुनै व्यक्तिको बारे हामीले हैन विचार गर्छ, चाहे आमा बुवाको होस्, चाहे आफ्नो परिवारका होस्, चाहे साथीहरूका होस्, चाहे आफ्नो घर छिमेका होस्, कुनै व्यक्तिको बारे विचार गर्दाखेरि कसै गर्ने? मैत्री सागतले विचार गर्ने, त्यो पुण्य हुन्छ। कायिक मैत्री, वाचिक मैत्री अनि मानसिकबाट मैत्री, यो पुण्य हुन्छ। त्यस्तो व्यक्ति कहिले पनि पतन हुँदैन रे, विनाश हुँदैन। जुनसुकै सङ्घ संस्थामा बसेर काम गरे तापनि, बिहारमा बसे तापनि, मन्दिरमा बसे तापनि वा कुनै सङ्घ संस्थामा काम गर्दाखेरि त्यो व्यक्ति कहिले पनि पतन हुँदैन। तर उहाँसँग कस्तो गुण हुनुपर्छ? यो तीन अवस्थामा उहाँसँग मैत्री हुनुपर्छ। शरीरबाट काम गर्दाखेरि मैत्री हुनुपर्छ, कुरा गर्दाखेरि वचनद्वारा मैत्री हुनुपर्छ, अनि सोच्दाखेरि आफ्नो संस्थाको बारे, आफ्नो साथीहरूको बारे, एक आपस काम गर्ने व्यक्तिहरूको बारे कस्तो हुनुपर्छ? उहाँसँग दया माया मैत्री हुनुपर्छ, करुणा हुनुपर्छ। त्यस्तो तरिकाले यदि संस्था चलाउन सक्यो भने त्यो संस्था कहिले पनि विनाश हुँदैन, कहिले पनि विनाश हुँदैन, सधैँ टेक्छ। धेरै जसो सङ्घ संस्था बिग्रिने कसरी त? स्वार्थीको कारणले हो। आफू मात्र राम्रो हुने, आफू मात्र माथि जाने, आफू मात्र प्रसिद्ध हुने, हैन, आफूलाई मात्र सबैले प्रशंसा गर्नुपर्ने, त्यस्तो तरिकामा गयो भने त्यो संस्था बिग्रिन्छ। त्यसकारणले भगवान बुद्धले भिक्षुहरूलाई उपदेश गर्नुभयो, यो बुद्ध शासन धेरै वर्षसम्म यो टेक्ने हो भने तिमीहरूमा यो तीन ठाउँमा मैत्री हुनुपर्छ। कायिक, वाचिक, मानसिकमा मैत्री हुनुपर्छ। अनि अर्को, धर्मपूर्वक लाभ भएका चतुर्प्रत्यय वस्तु सब्रह्मचारीमा बाँडिदिनुपर्छ। कस्तो राम्रो एउटा उपासक उपासिकाहरूले दान दिने, हैन, त्यो जुन छ नि चतुर्प्रत्यय भनेको के? चतुर्प्रत्यय भनेको चीवर, पिण्डपात, सेनासन, गिलान प्रत्यय है। त्यो चतुर्प्रत्यय यदि प्राप्त भए पनि समान रूपले बाँड्नुपर्छ। त्यो पनि राम्रै नियम हो है। समानता, ठुलो भन्थे सानो भन्थे हैन, त्यस्तो छैन। यो भिक्षुहरूको लागि हो, सामरेहरूको लागि होइन है। यो समानता हुनुपर्छ। सब्रह्मचारीहरूले जस्तै ज्येष्ठतम सम्यक दृष्टि राख्नुपर्छ रे, सबैको सम्यक दृष्टि हुनुपर्छ रे। यसरी भगवान शास्ताले हैन जुन त्यो सप्त अपरानी धर्म बाहेक अर्को पाँचवटा पनि देशना गर्नु भएको छ। यो बुद्ध शासनमा जुन व्यक्तिले यो धर्मलाई पाल्ने गर्छ, आफ्नो जीवनमा आचरण गर्नुहुन्छ, आफू पनि कहिले पनि पतन हुँदैन अनि यो संस्था बुद्ध शासन पनि कहिले विनाश हुँदैन। उहाँले धेरै अवस्थामा देशना गर्नुभयो, भिक्षुहरू तिमीहरू सधैँ यसरी नियम पालन गरेर अगाडि बढ। यसरी उपदेश दिएर अनि भगवान शास्ता अहिले उहाँ हैन अन्तिम अवस्थामा आइपुग्यो। जुन भगवान बुद्धको जुन वेलुव ग्राममा पुगेपछि अनेक प्रकारले भिक्षुहरूलाई उपदेश दिँदै उहाँले जुन आफ्नो भिक्षुगणलाई यसरी भन्नुहुन्छ, भिक्षुगण वर्षाकाल आइपुग्यो, यो अहिले असारको टाइम जस्तै है। भिक्षुगण वर्षाकाल आइपुग्यो, अब तिमीहरू पनि आफ्ना आफ्ना मित्रहरू कहाँ, चिने जानेहरू कहाँ तथा विश्वासीहरू कहाँ गई वर्षावास जाऊ। म चाहिँ यही वेलो ग्राममा नै वर्षावास गर्नेछु। ल अब असार महिनाको है भगवान बुद्ध अब 80 उमेरमा पुगिसक्यो, उहाँको यो अन्तिम वर्षावास छ। सबै भिक्षुगणलाई हैन आफ्नो ठाउँमा पठाएर आफू पनि कहाँ त्यो वर्षावास बसेको भएन वेलुव ग्राममा उहाँ वर्षावास बस्नुभयो। भगवान बुद्धको आज्ञा मानी सबै भिक्षुहरू वैशाली नगरको चारैतिर वर्षावास बस्न गयो है। त्यो जुन भगवान बुद्धको नियम त्यो उपदेश अनुसार उहाँहरू सबै ठाउँ ठाउँमा गएर उहाँहरू पनि वर्षावास बस्नुभयो। यो भगवान बुद्धको 45औं वर्षावास हो। कति? 45औं वर्षावास। बुद्धत्व प्राप्त गरेपछि हैन उहाँले एक एक वर्षको हिसाबमा गएपछि कति 45 वर्षसम्म वर्षावास पुग्यो। अनि भगवान बुद्धको 45 वर्ष भनेको उहाँको उमेर कति त? 80 वर्ष हैन। 29 वर्षमा भगवान बुद्धले गृहस्थी जीवन त्याग गरेर गएको हो हैन। अनि 35 वर्षमा उहाँले बुद्धत्व प्राप्त गरेको हो। 35 वर्षदेखि हैन 35 वर्षदेखि 80 वर्षसम्म भनेको कति त? 45 वर्ष। त्यो 45 वर्षसम्म उहाँले धर्म देशना गरेको धर्म 84,000 धर्मस्कन्ध छ। अनि उहाँ भगवान बुद्धले हैन अन्तिम वर्षावासमा बसेको बेला उहाँहरूले एउटा विशेष धर्म उपदेश दिनुभएको छ। के भन्दाखेरि, आनन्द, मसित तिमीहरूले पाउनु पर्ने केही बाँकी रहेन। धर्मको विषयमा मसित गुरुमुष्टि भएको पनि छैन है, अरू गुरु जस्तो गुरुमुष्टि मसँग छैन। मैले जे जति धर्म बोध गरे, मैले जे जति धर्म हैन आफूले के बोध गर्यो, त्यो सबै धर्म तिमीहरू सबैलाई मैले सिकाइसके। अब मसँग केही बाँकी छैन। तर पनि हैन जुन उहाँ भगवान बुद्धले देशना गर्नुहुन्छ यसरी धेरै दुःखको अवस्था हो है। यो मैले बताउनु पर्ने कुराहरू जम्मै बताइसकेको छु। अब मेरो उमेर पनि 80 वर्षको भइसक्यो, बुढो भइसकेको छु। त्यसो भएर आनन्द, जुन बेला तथागत समापत्ति ध्यानमा बस्दछ त्यस बेला उहाँको शरीरमा कुनै प्रकारको दुःखको अनुभव हुँदैन। तस्मात् आनन्द, अनन्य शरण नभई आफ्नो दीप आफै बन, आफ्नो शरण पनि आफै भई बस्ने कोसिस गर। धर्मदीप धर्म शरण भएर बस्ने प्रयत्न गर, अन्य शरण भएर बस्ने प्रयत्न गर। भगवान बुद्धले अन्तिम अवस्थामा आएर आनन्द भन्तेलाई भन्नुहुन्छ, आनन्द, अब मेरो उमेर पनि गइसक्यो, म बुढो पनि भइसक्यो, अब म 80 उमेरमा ढल्किसक्यो हैन।
अब कतिसम्म म बाँच्छु थाहा छैन। त्यस कारणले मैले चतुर परिषद पनि तयार गरिसकेँ। मैले जे जति धर्म बोध गरेँ त्यो सबै तिमीलाई भनिसके, बताइसके। अब तिमीहरू आफ्नो हैन मालिक बनेर, आफूलाई दीप बनाएर तिमीहरू बाँच्न सिक। कसैको पनि शरण नगई, कसैको पनि भरोसा नगरी आफ्नो भरोसा राखेर हैन जीवन बिताऊ। यही नै मेरो अवाद हो, उपदेश हो, अनुशासन हो। ल, आजको लागि यति नै गरौँ। भोलि यसको बारे म दीर्घ उपदेश दिन्छु। यो एकदमै राम्रो धर्मपाठ हो, आज व्याख्या गर्न समय छैन हैन। एकदमै राम्रो उपदेश हो यो हैन। यदि दुःखबाट मुक्त हुने हो भने हैन, यो संसार चक्रबाट, भवचक्रबाट मुक्त हुने हो भने यो उपदेश अति नै महत्त्वपूर्ण छ। त्यसकारणले भोलि हैन यो उपदेशलाई लिएर दीर्घ हामी र धर्म छलफल गरौँ। के उहाँले के भनेको, कसैको भरमा नबस रे, कसैको शरणमा नबस रे हैन। यो संसारमा कोही व्यक्तिको शरण छैन, भरोसा छैन। आफूले आफूलाई मालिक बना रे है। आफूलाई आफूलाई मालिक बनाएर यो संसारको दुःखबाट मुक्त हुने कोसिस गर। र आजको लागि यति नै हो। र सबैले साधु। ल, आज हाम्रो धर्म देशनाको लागि मिडियाको लागि दाता हुनेहरू यहाँ चाङ्गाथली निवासी उपासिकाहरू हुन्। सानो माया महर्जन, मैया महर्जन, सानो महर्जन, हिरादेवी महर्जन है, उहाँहरू सबै आज मिलिजुली आजको धर्मदेशना हाम्रो पन्यादीप फेसबुक र युट्युब च्यानलबाट हैन प्रत्यक्ष प्रसार गर्नको लागि उहाँहरू यो जुन मिडियाको लागि डाटा हुनुहुन्छ, सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने मैत्री कामना गर्दछु।
मिना समेत नाम।
मिना महर्जन। ल, 5 जना छ है। सानो माया, मैया, सानो, हिरादेवी अनि मिना है। ल, सबै उहाँका धर्म साथीहरू हैन, कल्याण मित्रहरू सबैलाई त्रिरत्नको आशीर्वादले निरोगी सुस्वास्थ्य दीर्घायु होस्, आयु आरोग्य सुख शान्त लाभ होस् भन्ने सबैलाई मैत्री कामना गर्दछु। ल, अब धर्म पूजा दान दिनको समय पनि हो। उहाँहरू आइरहेछ र कोही पनि छैन। ल, सबैले साधुकार भन्नुहोस्। ल, साधु साधु साधु। ल, अब हाम्रा जुन जलपान दाता है, उहाँ धर्मपूजा दाता पनि हुनुहुन्छ कि? ल, जलपान दाता अनि जुन धर्मपूजा दाता हुने विकेन्द्र बानिया है, विकेन्द्र बानिया वा विक्रम उहाँ वडा सदस्य पनि हुनुहुन्छ। अनि बुवा हैन कुमाले बानिया, श्रीमती सृजना बानिया, रोम अनि सोफिया, रञ्जित, शरण उहाँका सबै छोराछोरीहरू लगायत बानिया परिवारका सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायुष पर्ने कामना गरौँ। साथसाथै स्वर्गीय आमा माइली बानिया उहाँलाई पनि सम्झेर पुण्य स्मृतिमा यो धर्मपूजा दान दिनुहुन्छ। उहाँ पनि अहिले उपस्थित भएको छैन है। ल दान दिनु यहाँ तपाईँले नि। ल ल साधु साधु साधु। ल साधु साधु साधु। ल हुन्छ। ल सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायु होस्, आयु आरोग्य सुख शान्त लाभ होस्, सधैँ यसरी धर्म कर्म गर्न सकौँ हैन। साथसाथै हामीले यो जुन धर्म देशना गर्नुभएको छ यो सबै मिडियाबाट प्रचार प्रसार हुन्छ। हाम्रो पन्यादीप च्यानलबाट पनि, बोधि रत्न च्यानलबाट पनि यो धर्म देशना निरन्तर रूपमा प्रत्यक्ष रूपले यो धर्म देशना प्रचार प्रसार भइरहेको छ। त्यसकाले यसलाई विभिन्न तरिकाले सहयोग दिनेहरू दानी दाताहरूलाई या जुन हाम्रो चाङ्गाथली बुद्ध विहारका सबै उपासक उपासिकाहरूलाई पनि हेर धेरै धेरै साधुवाद छ। सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायु भन्ने कामना गर्दछु। साथसाथै हाम्रो जुन पन्यादीप च्यानलबाट यो धर्म देशना प्रचार प्रसार गर्नको लागि सहयोग दिनुहुने हाम्रा मनोज दाई, सञ्जय दाई, रोचिना सबैहरूलाई उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। निरोगी सुस्वास्थ्य लाभ होस् भन्ने मैत्री कामना गर्छु। साथसाथै बोधि रत्न च्यानलबाट पनि सधैँ यो धर्म देशना प्रत्यक्ष प्रसार गर्नुहुन्छ, रेकर्ड प्रचार गर्नुहुन्छ उहाँ हाम्रो बलराम उपासक, उहाँलाई पनि धेरै धेरै निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने सबैलाई मैत्री कामना गरौँ। सबैले एकचोटि साधुकार गर्नुहोस्। ल हामीले सञ्चय गरेका सबै पुण्य दिवंगत भएका सबै हाम्रा आमा बुवाहरू सहित ज्ञाति वर्गहरूलाई हामीले पुण्यानुमोदना गरौँ। दान बिउ मर्ल लगा ए त्यहाँ बिजाउँ। ल सबै आउनुहोस्। ल कहाँ अतिथि होइन। ल आजका यो हाम्रो धर्म देशनाको लागि दाता हुनेहरू सानो माया महर्जन, मैया महर्जन, सानो महर्जन, हिरादेवी महर्जन अनि अर्को मिना महर्जन, यो 5 जना साथीहरू मिलेर आजको यो जुन मिडियाको लागि दाता हुनुहुन्छ उहाँलाई सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायु होस्, आयु आरोग्य सुख शान्त लाभ होस्, परिवारजनलाई पनि हैन धर्मको प्रभावले सबैलाई सुख शान्त होस्, आफ्नो गर्ने सबै काम उन्नति वृद्धि होस्, लौकिक लोकोत्तर सुख शान्त प्राप्त भई सबै दुःखबाट मुक्त भई निर्वाण प्राप्त गर्न सकोस् भन्ने सबैलाई साथ ल साधु साधु साधु। ल है। र सबैका हाम्रा मिडिया दाताहरूका सबै दिवंगत भएका न्याटोहरूलाई पनि हामी सम्झौँ। सानो मैया उपासिकाको पनि सबै परिवार, मैया महर्जनको पनि सबै परिवार, अनि सानो महर्जन, हिरादेवी महर्जन अनि मिना महर्जन उहाँका सबै परिवारका जनहरूलाई पनि दिवंगत भएका आमा बुवा सहित आफ्नो ज्ञातिवर्गहरूलाई सबैलाई सम्झेर हामी पुण्यानुमोदना गरौँ। साथसाथै धर्मपूजा दाताहरू, जलपान दाताहरू, हैन, उहाँहरूका पनि दिवंगत भएका सबै ज्ञातिवर्गहरूलाई हामीले सञ्चय गरेका सबै पुण्य अनुमोदन गरौँ। आफ्नो ज्ञातिवर्गहरूलाई पनि यो पुण्य अनुमोदन गरौँ। पुण्य प्राप्त गरी सबै दुःखबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने कामना गर्दै मैत्रीपूर्वकले गाथा वाचन गरी पुण्यानुमोदना गरौँ। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एत्तावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु।